अहिले भर्खर म सञ्चार मन्त्रीको कुरा सुन्दैछु, 25वटा भन्दा बढी चाहिँ भ्रष्टाचारका फाइलहरू हामी खोलिरहेछौँ भनेर। अब कति जेल जाने हो, जतिसुकै चाहिँ तपाईँको चाहिँ धाक धम्की प्रलोभन आयो भने म डराउँदिनँ, भ्रष्टाचारलाई कारवाही गरेरै छोड्छु भनेर आजै भ्रष्टाचार विरुद्धको दिवसको अवसरमा प्रधानमन्त्रीज्यूले बोल्नु पनि भएको छ। सर्वोच्च अदालतकै न्यायाधीश लामो समयसम्म न्याय सेवामा होइन आफ्नो चाहिँ अनुभव भएका बलराम केसी नै कारागार गएर रवि लामिछानेज्यूलाई भेटेर उहाँमाथि अन्याय भएको छ, अत्याचार भएको छ भनिसके पछाडि अब रवि लामिछानेलाई अन्याय भएको छ, अत्याचार भएको छ भनेर बोल्न बाँकी अब दुईजना मात्रै देखियो, आर्जु र ओली। पुरानाहरूले गठबन्धन गरेर भोलि पुरानैकै चाहिँ नेतृत्वमा सरकार बन्यो भने तिमीहरू चाहिँ जेल जान तयार हौ। बालेन, कुलमान, हर्क तिमीहरू सबै जेल जान तयार हो है। यो अन्तिम सन्देश जस्तो लाग्छ मलाई। तिमीहरू अब मिलेनौ भने ढिलो चाँडो तिमीहरूको बास भनेको जेलमै हो। रवि लामिछाने आजै अहिले छुट्न पर्ने एउटा नजिर छ अहिले, आजै अहिले यदि सरकार चाहिँ विवेकशील सरकार हो भने रवि लामिछाने आजै अहिले छुट्ने एउटा मात्रै के छ नजिर अहिलेको भन्दा पोखराको पोखरा सहकारी भन्ने दुई पक्षलाई राख्यो र सहमति गरायो, 3 महिनाभित्र रकम फिर्ता गर्ने गरी भनेर सहमति गरायो, दुवै पक्षलाई घर पठाइदियो। हेर्नुहोस् 89 करोडको सन्दर्भमा, तर रवि लामिछानेको त जम्मा 2 करोड 65 लाख हो नि, त्यो पनि सहकारीको पैसा हो र गोर्खा मिडिया नेटवर्क कम्पनीको पैसा। यही पोखरा सहकारीको नजिरलाई टेकेर रवि लामिछानेको मुद्दामा पनि मेलमिलाप गराएर त्यो तपाईँको चाहिँ आजै अहिले रवि लामिछानेलाई छोड्ने नजिर बलियो नजिर छ। चौथो पार्टीको सभापतिलाई जेलमा राखेर चुनाव गर्छु भनेर तपाईँ लाग्नुभयो भने नि तपाईँको चुनाव पूर्णतया असफल हुन्छ, तपाईँले चुनावै गर्न सक्नुहुन्न। उस्तै पऱ्यो भने तपाईँ पनि केपी शर्मा ओली जस्तै हेलिकप्टर चढेर भाग्नुपर्ने दिन आउन सक्छ। भोलि रवि लामिछानेले ल त नखु कारागारबाट एक सिटी लगाइदिउन्, रवि लामिछानेले एक सिटी रवि लामिछानेले त्यहाँ नखु कारागार लगायो भने नि यहाँ 10 लाख जनता चाहिँ काठमाडौँ घेर्न आइपुग्छ।
श्रीराजी स्वागत।
धन्यवाद, नमस्कार।
कुराकानीको सुरुवात गरौँ। नयाँ भनिएकाहरू सबै मिल्ने सम्भावना देखिएन। रवि, हर्क, कुलमान, बालनको कुरा छुट्टै दिइहाल्यो। हर्क साम्पाङको कुरालाई कसरी लिने? अब रासोपा र हर्क साम्पाङ अबका डिग्री विकल्पको पार्टी यिनीहरू भए वैकल्पिक अब कसरी म्यानेज गर्ने?
अब हेर्नु, अब यिनीहरू के भनेर अहिले मिल्न नसक्ने तहमा पुगेर चाहिँ कुरा गर्दैछन् थाहा छैन मलाई। तर आज कवि अर्जुन पराजुलीले एउटा कविता लेख्नु भएको छ, हेर्नुहोस्। तिमी नयाँहरू मिलेनौ र पुरानाहरूले गठबन्धन गरेर भोलि पुरानैकै चाहिँ नेतृत्वमा सरकार बन्यो भने तिमीहरू चाहिँ जेल जान तयार हौ। बालेन, कुलमान, हर्क तिमीहरू सबै जेल जान तयार हो है। राम्रो सन्देश, कपाल फुलेको त्यो तपाईँको चाहिँ राष्ट्रिय राजनीति राम्ररी बुझेको कवि अर्जुन पराजुलीले यिनीहरूलाई अन्तिम सन्देश दिएका छन्। यो अन्तिम सन्देश जस्तो लाग्छ मलाई। तिमीहरू अब मिलेनौ भने ढिलो चाँडो तिमीहरूको बास भनेको जेलमै हो। हेर्नुहोस्, त्यति बेला तिमीहरूको चाहिँ पक्षमा फेरि जनता सडकमा नै हुँदैन है। तिमीहरूलाई हामीले त्यत्रो खबरदारी गर्दाखेरि मिलेनौ अनि दुःख पाइस मङ्गलले आफ्नै ढङ्गले भएन भनेर कोही पनि आउँदैनन् त्यति बेला। त्यस कारणले गर्दाखेरि रवि लामिछानेलाई सभापति मानेर रासोपालाई पार्टी मानेर तिमीहरू जान तयार हौ। त्यो हुँदाखेरि तिमीहरूको मात्रै होइन, देशको पनि कल्याण हुन्छ, जनताको पनि कल्याण हुन्छ।
यता रन्जु समीक्षाहरू त आइसके।
होइन भने विभिन्न टेलिभिजनले बजाइ नै सके रिपोर्ट कुलमान घिसिङको भ्रष्टाचार काण्ड भनेर। सुन्नुभयो तपाईँले? यो टेलिभिजनमा मैले हिजो सुन्दै थिएँ कुलमान घिसिङको त्यो ट्रान्सफर्मर के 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 किन्दाको जो भ्रष्टाचारको काण्ड भनेर त्यो करोड होइन अरबमा पुर्याइसक्यो। हेर्नुहोस्, अब यो देशमा त छानबिन गर्ने निकाय अख्तियार छ। हेर्नुहोस्, अख्तियारले त कुलमान घिसिङले बत्ती दिए, राम्रो काम गरे, त्यस कारणले गर्दाखेरि राम्रो काम गरेको कारणले अलिकति खाओस् त भन्दैन। हेर्नुहोस्, एकै रुपियाँ खाएको भने उनले त चाहिँ छानबिन गर्छ। फेरि संरचना कसको छ, एमाले काङ्ग्रेसको छ, सबै ठाउँमा सबै संरचना। त्यस कारणले गर्दाखेरि अब भोलि चाहिँ तपाईँको चाहिँ अख्तियारले फाइल खोल्ने बित्तिकै पहिलो जेल जाने पालो कुलमान घिसिङको हुन्छ। अर्जुन पराजुलीले कवितामा प्रष्ट भन्नुभएको छ, तिमीहरू मिल्ने भए मिल, नमिल्ने भए जेल जान तयार हो। वास्तवमा सत्य त्यही नै हो।
र अब बालेन शाहको कुरा आयो, जेनजी आन्दोलनमा भूमिका भन्ने छ, हेर्नुहोस् के हो कसो भयो, अनुसन्धान गरेर कारवाही गर्नुपर्छ भन्ने छ, यत्रो संरचना ध्वस्त भएको छ, उनीहरूले फेरि पहिलोपल्ट सिंहदरबार जलाउँछु भनेको सिंहदरबार जल्यो पनि, यी यस्ता विभिन्न प्रकरणहरू छन्। उनले बोलेका कुरा उनलाई भारी भइरहेछ, उनको पनि अबको बाटो ढिलो चाँडो जेलकै हो, मिल्न सकेनन् भने। अब हर्क साम्पाङलाई त कति मुद्दा लाछन्, उनले त भनिसके यो मुद्दा सुद्धा लाउनुभन्दा बरु म सिङ्गल सिङ्गल भिन्न तयार छु भनि नै सके भने हो नि। हेर्नुहोस्, यो मलाई धेरै मुद्दा नल्याऊ, अब म सबैसँग चाहिँ एकचोटि भिड्न सक्दिनँ, तर सिङ्गल सिङ्गल अब म भिड्छु भनि नै सके कुलमान के अरे हर्क साम्पाङले, होइन। अब उनको पनि अहिले हेर्नुहोस् त, हुँदा हुँदा त्यो सुम्निमा पारुहाङको त्यो मूर्ति बनाएको विषय, पाइप तानेर पानी खुवाएको विषय समेत अख्तियारको आँखा परिसक्यो अरे त्यहाँ। ल हेर्नुहोस् है, त्यो जनताले श्रमदान गरेर, जनताले चाहिँ तपाईँको चाहिँ घाँस काटेर गरेको सहयोग रकम त्यो चाहिँ तपाईँको चाहिँ धरानको जनतालाई ल्याएर पानी खुवाएको कुरा छ। 98 दिनमा 42 किलोमिटर टाढाको पाइपबाट पानी ल्याएर 6-6वटा खोलाको पानी जनतालाई खुवाउनु हर्क साम्पाङको अपराध हो भनेर चाहिँ तपाईँको अदालत के अरे चाहिँ तपाईँको चाहिँ अख्तियार फाइल छाम्न गइसक्यो, फाइल खोज्न गइसक्यो। भनेपछि पछाडि अब त्यहाँ के हुन्छ हेर्नुहोस्, हामीले देखाए होइन, हामीलाई थाहा छ नि नेपालको चाहिँ तपाईँको अदालती प्रक्रिया, अख्तियार, सम्पत्ति शुद्धिकरण होइन, नेपालको प्रशासनिक संयन्त्र कस्तो छ भनेको तपाईँ हामीलाई थाहा छैन, त्यो राम्रै थाहा छैन। ऊ आज प्रेमाले भन्दै हुनुहुन्थ्यो, हेर्नुहोस् यहाँ त हुँदा हुँदा टेलिफोनको आधारमा चाहिँ तपाईँको टेलिफोन गर्छ, टेलिफोनको आधारमा चाहिँ तपाईँको चाहिँ अदालतमा चाहिँ कसलाई छोड्ने, कसलाई राख्ने, कसलाई चाहिँ तपाईँको चाहिँ डल्ल्याउने भन्ने हुन्छ, कसलाई जेल चलान गर्ने भन्ने हुन्छ भनेर भनिरहेछन्। अरू अरू पनि सांसदले मैले भनेको सुनेको छु, मैले ठ्याक्कै नाम बिर्सेँ होइन, उनीहरूले पनि बोलिरहेछन् कि अदालतमा चाहिँ तपाईँको चाहिँ न्यायाधीशको काम भनेको चाहिँ तपाईँको चाहिँ यो अहिलेकै गृहमन्त्रीले भनेको अलि पहिला हेर्नुहोस्, सम्पूर्ण चाहिँ फैसला नेता घराना लेखिन्छ, नेता न्यायाधीशको काम भनेको चाहिँ पढेर सुनाउनु मात्रै हो भनेर भनेका छन्।
हो।
हेर्नुहोस्, पार्टी कार्यालयमा नेता घराना लेखिन्छ फैसला, कसलाई चाहिँ तपाईँको छोड्ने, कसलाई पूर्वपक्षमा हाल्ने, कसलाई जेल चलान गर्ने भन्ने कुरा यो हुन्छ भनेर उनीहरूले भनिरहेछन्। तर हामी त अहिलेसम्म के भनिरहेछौँ भन्दा सानो मान्छे ठुलो मुख किन गर्नु, सम्मानित अदालतको निर्णय अक्षरशः स्वीकार गरिरहेछौँ। हेर्नुहोस्, अनि हामीलाई लागेको मात्र के हो भन्दा अहिले एउटा नयाँ नजिर आएको छ क्या, रवि लामिछाने आजै अहिले छुट्न पर्ने एउटा नजिर छ अहिले, आजै अहिले।
अब यतापट्टि नै छिराइदिए जस्तै।
हेर्नुहोस्, आजै अहिले यदि सरकार चाहिँ विवेकशील सरकार हो भने रवि लामिछाने आजै अहिले छुट्ने एउटा मात्रै के छ नजिर अहिलेको भन्दा पोखराको पोखरा सहकारी भन्ने। अस्ति एक हप्ता अगाडि त्यहाँ 89 करोड त्यसका 7-8 जना सञ्चालकहरूले पीडितहरूको ठगे, प्रहरीले ती 7-8 जनालाई समात्यो, पीडितहरू पनि प्रहरी कार्यालयमा आए। आइसके पछाडि प्रत्यक्ष ठगेको उनीहरूले स्वीकार गरे, हामीले ठगेको हो भने स्वीकार गरे, हाम्रो सम्पत्ति छ पनि भने, घर जग्गा कहाँ कहाँ लगानी थियो त्यो छ पनि भने, हेर्नुहोस् वा हामीले अपचलन गरेको हो पनि भने, तर प्रहरीले उनीहरूलाई ठगीको मुद्दा पनि लगाएन, सम्पत्ति शुद्धिकरण लगाएन, सङ्गठित अपराध नि लगाएन। के गर्यो चाहिँ के भन्दा दुई पक्षलाई राख्यो र सहमति गरायो, 3 महिनाभित्र रकम फिर्ता गर्ने गरी भनेर सहमति गरायो, दुवै पक्षलाई घर पठाइदियो। हेर्नुहोस्, 89 करोडको सन्दर्भमा, तर रवि लामिछानेको त जम्मा 2 करोड 65 लाख हो नि, त्यो पनि सहकारीको पैसा हो र गोर्खा मिडिया नेटवर्क कम्पनीको पैसा, यो त कम्पनी कानुन अन्तर्गत हुनुपर्ने कुरा हो। अनि कम्पनीको पैसा पनि रवि लामिछानेले खा हो र भने के, कर्मचारीलाई तलब खुवाएको पैसा, टेलिभिजनमा सामान किनेको पैसा, क्यामेरा लगायतका विभिन्न सामानहरू किनेको पैसा। त्यस कारणले गर्दाखेरि अब यही पोखरा सहकारीको नजिरमा टेकेर रवि लामिछानेले 2 करोड 79 लाख त धरौटी नै बुझाइसके चारवटा अदालतमा। हेर्नुहोस् है, त्यो बाहेक 2 करोड 65 लाख तिमीहरूले मैले खायो भनेको छौ, त्यो पनि त म ब्याङ्क ग्यारेन्टी राख्छु नि त भन्दा पनि नपाउने हुन्छ त। त्यसलाई यही पोखरा सहकारीको नजिरलाई टेकेर रवि लामिछानेको मुद्दामा पनि मेलमिलाप गराएर त्यो तपाईँको चाहिँ आजै अहिले रवि लामिछानेलाई छोड्ने नजिर बलियो नजिर छ। त्यसै कारण सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँ सर्वोच्च अदालतको प्रधान न्यायाधीश भइसकेको व्यक्ति, यत्रो लामो समयसम्म कानुनको अभ्यास गर्नुभयो, कतिलाई न्याय दिनुभयो तपाईँले, होइन, जीवनभर न्याय नपाएकालाई तपाईँको कार्यकालमा न्याय पाइयो भन्ने हामीले सुनेका छौँ, होइन। चाहिँ तपाईँले धनी गरिब केही भन्नु भएन, होइन। चाहिँ तपाईँ न्याय अन्याय तपाईँले चाहिँ तपाईँको जे देखेको छ त्यही चाहिँ तपाईँको कानुन बमोजिम गर्नुभयो। त्यस कारणले गर्दाखेरि तपाईँ आइरन लेडी अफ नेपालको रूपमा पनि स्थापित हुनुभएको छ। तपाईँले नै रवि लामिछानेलाई अन्याय भयो भन्नुभएको थियो। पोखरा सहकारीको नजिरमा टेकेर आजै अहिले चाहिँ रवि लामिछानेलाई जेलमुक्त गर्नुहोस्। त्यो भयो भने यो जेनजीको आन्दोलनको मर्म अनुरूप पनि हुन्छ। किन भन्दा जेनजीको आन्दोलनको एजेन्डा उठाएकै रवि लामिछानेले हो सुरुमा। 79 साल असारको 7 गते जब राष्ट्रिय स्वतन्त्र पार्टी विधिवत रूपमा दर्ता भयो, त्यही दिनदेखि जेनजीको यो भ्रष्टाचारको चाहिँ तपाईँको चाहिँ फाइल खोल्ने कुरा, देशलाई सुशासनमा लाने कुरा लगायतका चाहिँ तपाईँको ठुला ठुला भ्रष्टाचारका काण्डहरू तिनका चाहिँ नायकहरूलाई जेल हाल्ने कुरा त रवि लामिछानेको एजेन्डा हो नि। पछि यो एजेन्डा त जेनजीहरूले ल्याए नि। त्यस कारण त यो जेनजीको पनि मर्म र भावना अनुरूप हुन्छ, जेनजीको आन्दोलनको नि मकसद अनुरूप हुन्छ, आम नेपाली जनताको चाहना अनुरूप हुन्छ र देशमा चाहिँ कानुन दुई थरी रहेनछ, नेपाल कानुनी राज्य र विधिको शासन अनुरूप चलेको रहेछ भन्ने कुरा पनि कमसेकम जनतालाई भान हुन्छ। यो गरिदिनु भयो भने उपयुक्त हुन्छ, होइन भने चौथो पार्टीको सभापतिलाई जेलमा राखेर चुनाव गर्छु भनेर तपाईँ लाग्नुभयो भने नि तपाईँको चुनाव पूर्णतया असफल हुन्छ, तपाईँले चुनावै गर्न सक्नुहुन्न। उस्तै पऱ्यो भने तपाईँ पनि केपी शर्मा ओली जस्तै हेलिकप्टर चढेर भाग्नुपर्ने दिन आउन सक्छ। हेर्नुहोस्, भोलि रवि लामिछानेले ल त नखु कारागारमा एक सिटी लगाइदिउन्, रवि लामिछानेले एक सिटी रवि लामिछानेले त्यहाँ नखु कारागारमा लगायो भने नि यहाँ 10 लाख जनता चाहिँ काठमाडौँ हेर्न आइपुग्छ। यहाँ त नजिर बसिसक्यो, टाउको गनेर 25,000 जनता चाहिँ काठमाडौँभित्र छिर्यो भने सत्य परिवर्तन हुने रहेछ, त नजिर बसिसक्यो। हेर्नुहोस्, 25,000 पनि चाहिँदैन, 10,000 भए पुग्ने रहेछ, नजिर बसिसक्यो। त्यस कारणले गर्दाखेरि यो तपाईँले गल्ती नगर्नुहोस्। एउटा पार्टीको सभापतिलाई जेलभित्र राखेर तपाईँले चाहिँ निर्वाचन गराउँछु भनेर चाहिँ तपाईँको चाहिँ जो सपना देख्नु भएको छ यो दिवा सपना हुन्छ, यो पुरा हुन सक्दैन। रवि लामिछानेका मतदाताहरूले, रवि लामिछानेका समर्थक शुभचिन्तकहरूले साँच्चै अब पनि हामी पनि देखाउँछौँ भनेर सडकमा आयो भने त्यति बेला तपाईँको सेना, प्रहरी, सशस्त्र प्रहरी कसैको पनि केही काम लाग्दैन, त्यो कुरा देखिसकेको छ। यसलाई चाहिँ तपाईँको चाहिँ तपाईँले राम्ररी चाहिँ अध्ययन गर्नुहोस्। यो तात्तातो घाउ छ, हेर्नुहोस्। अस्ति भर्खर चाहिँ 3 महिना अगाडिको घटना हो, भदौ 23मा 24मा के भयो। अब चाहिँ तपाईँको चाहिँ फेरि पुस 23-24 गते त्यस्तै घटना दोहोरिने गरी चाहिँ तपाईँको चाहिँ सरकारले रवि लामिछानेमाथि भएको जे जे अन्याय छ त्यसमा चाहिँ आँखा बन्द गरेर, आँखा चिम्लेर कान बन्द गरेर नबसोस्।
जुन राजसभा सभापति रवि लामिछाने नखु कारागारमा भइरहेको अवस्था, त्यहाँ एउटा एक किसिमको शक्ति केन्द्र जस्तो र विभिन्न पार्टी समाजसेवी लगायत विभिन्न पब्लिकहरू त्यहाँ गइराखेको अवस्थामा आज फेरि चर्चित न्यायाधीश, पूर्व न्यायाधीश बलराम केसी पुग्नुभयो, जबकि उहाँ न्यायमूर्ति र उहाँले रविको बारेमा धेरै बहस गरिराख्नुभएको व्यक्ति र सबैले चिनेको व्यक्ति। खास यस्ता यस्ता व्यक्ति गएर उहाँलाई अन्याय भएको छ भइराख्दा पनि भनिराख्दा पनि यो अवस्थामा रवि लामिछाने त्यहीँ रहनुले यो कस्तो किसिमको राजनीति भइरहेछ भन्ने अथवा अदालती कुरा हो, धेरै गफ गर्न पाउने नपाउने कुरा छँदैछ। तपाईँलाई लागेको कुरा चाहिँ के छ आजको दिनसम्म हेर्दाखेरि?
पहिलो कुरो त आजको दिनमा हेर्ने हो भने जेनजीको विद्रोह पछाडिको सरकारको जुन क्रेज हुनपर्ने थियो, बालुवाटारबाट जे आशा र अपेक्षा हुनपर्ने थियो, त्यो क्रेज चाहिँ न्यून, तर सम्पूर्ण राजनीति चाहिँ तपाईँको चाहिँ नखु कारागारमा गएर अहिले केन्द्रित भएको छ। बालुवाटारमा न्यून उपस्थिति, तर नखु कारागारमा चाहिँ अत्याधिक उपस्थिति। एक हिसाबले भन्ने हो भने भेट्न जानेको लर्को त्यो बाढी नै आएको छ। हेर्नुहोस्, त्यो देखिन्छ। अब यसको पछाडिको कारणहरू के हो भन्दा पहिलो त रवि लामिछानेलाई जुन ढङ्गले जुन व्यवहार चाहिँ तत्कालीन सरकारको तर्फबाट भयो, त्यो व्यवहार नै के थियो भन्दा राजनीतिक प्रतिशोध थियो। रवि लामिछानेको राजनीति यात्रा पूर्ण विराम लगाउने हिसाबले थियो। किन भन्दा एमाले काङ्ग्रेस खाइपाएको दल, रवि लामिछानेले भ्रष्टाचारको विरोध गरेर आए। ए अब हामीले खाइपाई आएको, हामीले गरेको भ्रष्टाचार, हामीले कमाएको अकुत सम्पत्ति, हाम्रो पद लिप्सामा तिमी बाधक बनेर आउने भनिसके पछाडि काङ्ग्रेस र एमाले राष्ट्रिय सहमति नै गरेर विशेषतः केपी ओली, आरजु, गगन र रमेश लेखकहरूले, रमेश चाहिँ तपाईँको लेखक लगायतले चाहिँ विश्वप्रकाश शर्माले समेतले रवि लामिछानेमाथि राजनीतिक परिषद गरेको। नेपाली काङ्ग्रेसभित्र पनि सिङ्गो नेपाली काङ्ग्रेस होइन, एमालेभित्र पनि सिङ्गो एमाले होइन
त्यो त प्रमाणसहित आएका थिए उनीहरू, त्यो देखेकै छ सबैले।
हो। हेर्नुहोस् है, अब त्यही सिलसिलामा जुन ढङ्गले हामीले बोल्यौँ सुरुवाती दिनदेखिबाटै यो राजनीतिक परिषद हो होइन, कसैलाई पनि चाहिँ तपाईँको चाहिँ दोहोरो कानुन त्यो अभ्यास गर्न पाइँदैन। सत्ता पक्षकोलाई एउटा कानुन, एउटा फैसला, प्रतिपक्ष अथवा चाहिँ एउटा निर्विकल्प राजनीतिक शक्तिको रूपमा आएको त्यो पार्टीको सभापतिलाई चाहिँ यो ढङ्गको व्यवहार किन भयो, हामीले डे फर्स्टदेखि प्रश्न उठायौँ। अब आज हरेक क्षेत्रका व्यक्ति व्यक्तित्वहरू अधिकांश त म रोटी सेक्न गएको देख्छु त्यहाँ।
त्यो आफ्नो स्वार्थका लागि त्यो अवस्था छ त्यहाँ।
हो, निज स्वार्थको निमित्त हो। तपाईँ जस्तै खगेन्द्र सुनार टाइपका मान्छेहरू होइन, हिजो के भन्दै थिए त्यहाँ गएर भन्दा रवि लामिछानेलाई निकालेर म भित्र बसेर चाहिँ तपाईँको चाहिँ रवि लामिछानेको सजाय भोग्छु भन्दै थिए। हेर्नुहोस्, त्यो भनेको जनतासँग सेन्टिमेन्ट र भोट मागेको हो त्यो। हेर्नुहोस्, पार्टी चाहिँ छुट्टै गठन गर्ने, रासोपामा नहटाउने, उनी रासोपामा आउनुपर्छ नि, उनी आउनु पर्दैन।
त्यो आउन सके।
रवि लामिछानेको त्यत्रो माया भएको मान्छे रासोपामै आएर घन्टीको चुनाव चिन्ह लिएर रासोपाको नेता भएर चाहिँ तपाईँ अगाडि बढ्न पर्दैन। अनि रवि लामिछानेले उनले दलितलाई खै भनेर अभियान चलाउँदै गर्दा सङ्घीय संसद नसोभन्दा पहिला खगेन्द्र सुनारको सन्दर्भमा, दलितको सन्दर्भमा रवि लामिछानेले बोले होइन, त्यो गुण लगाएको छ कि छैन रवि लामिछानेले? बालेन शाहलाई टेलिभिजनबाटै भोट मागिदिएको होइन, खै बालेन शाहले त्यो गुण बिर्सेको, सम्झेको? हेर्नुहोस्, बिर्से होइन यिनीहरूले। हर्क साम्पाङलाई केन्द्रीय उनको चाहिँ तपाईँको चाहिँ कार्यालयमै गएर, धरानमा चाहिँ तपाईँको चाहिँ उपमहानगरपालिका कार्यालयमै गएर रवि लामिछानेले भेटे होइन, तपाईँ रोल मोडल हो भनेर, खै उनीहरूले चाहिँ अहिले सम्झेको, सबैले बिर्से। त्यस कारणले गर्दाखेरि यो अधिकांशहरू चाहिँ त्यहाँ राजनीति रोटी सेक्नको निमित्त टिकट पाइन्छ कि भनेर होइन, अथवा भ्युजको निमित्त गएका छन्। जसरी हामी गयौँ डे फर्स्टै खम्बा भएर उभियौँ नि त हामी। जति बेला रासोपाको पदाधिकारी पनि बोल्न डराउँथ्यो आफ्नो सभापतिको चाहिँ तपाईँको चाहिँ रक्षाको निमित्त, त्यति बेला सिङ्गल वान म्यान आर्मी भएर म बोलेँ, वान म्यान आर्मी, अरू कोही बोलेको थिएन, वान म्यान आर्मी भएर। र त्यो मलाई थाहा छ कसरी चाहिँ बाह्र भाइसँग जुधेँ, कसरी बाहिरसँग जुधेँ, कसरी चाहिँ तरबारको धारमा हिँडेँ हरेक दिन भनेर। त्यस कारणले गर्दाखेरि अब अहिले जुन ढङ्गले लर्को लागेको छ त्यो चाहिँ म दुईवटा देख्छु। एउटा निष्ठाले नै लागेको छ जो हामी गयौँ भेट्नलाई होइन, अर्को थरी चाहिँ फरक फरक पार्टी छ, तर चाहिँ तपाईँको चाहिँ रासोपा अथवा रवि लामिछानेलाई भेटिसके पछाडि अब 2-4 हजार 8-10 हजार भोट चाहिँ थपिन्छ होइन, चाहिँ तपाईँ जित सुनिश्चित हुन्छ भन्ने ढङ्गले पनि भेटघाट गर्न गएका छन्। तर अब पूर्व न्यायाधीशहरू होइन, प्रहरीकै पूर्व एआइजीहरू होइन, कोही पार्टी नै प्रवेश गरेर कोही पार्टी प्रवेश नगरे तापनि बाहिरबाट चाहिँ कानुनी अभ्यास हिजोदेखि गर्दै आएको र फरक फरक चाहिँ तपाईँको चाहिँ कानुनको प्रयोग भयो भन्ने ढङ्गले चाहिँ भेटघाट गर्न गइरहेका छन्। त्यसमध्ये कोही पार्टी नै प्रवेश गरेर गएका छन्, जस्तै पूर्व एआइजी विश्वराज पोखरेलहरू होइन। अब हामी जो जस्तै बलराम केसी, हामी चाहिँ तपाईँको चाहिँ पार्टी प्रवेश नगरे पनि बाहिरबाट पनि हामीले जे देखेका छौँ त्यो कुरा चाहिँ जस्ताको तस्तै चाहिँ भनिरहेका छौँ, बोलिरहेका छौँ, हरेक दिन जसो चाहिँ आवाज बुलन्द गरिरहेका छौँ। त्यस कारणले गर्दाखेरि अब आज जुन ढङ्गले चाहिँ तपाईँको चाहिँ हेर्नुहोस्, पत्रकारहरू पनि गए, कलाकारहरू गए होइन, चाहिँ नागरिक समाजका अगुवाहरू गए, विश्वविद्यालयको प्रोफेसरहरू गए, अरू आम सर्वसाधारणहरू गइरहेछन् र चाहिँ तपाईँको चाहिँ न्यायालयकै चाहिँ तपाईँको न्यायाधीशहरू गइरहेछन् भनिसके पछाडि अब यसले चाहिँ सिङ्गो देशले चाहिँ तपाईँ के बुझिसक्यो भन्दा त्यो हामीले बुझाउन सफल के भयौँ भने कि रवि लामिछानेलाई यिनीहरूले राजनीतिक प्रतिशोधै गरेको भन्ने कुरा अब त्यो चाहिँ सर्टिफाइड भयो कि धब्बै लागिसक्यो कि यो राजनीतिक परिषदको चाहिँ तपाईँको चाहिँ कारणले नै यो भइरहेको छ भनेर। अब रवि लामिछानेसँग मैले भेट्दाखेरि उनले के भने भन्दा अघिल्लो सरकारले मलाई रेट्यो, अब यो सरकारले पनि त्यो रेटेको घाउमा मलम लाउँछ कि भनेको। अघिल्लो सरकारले परिशोध गरेको कुरा अहिलेको प्रधानमन्त्रीज्यूले भन्नुभएको थियो। उहाँले चाहिँ अघिल्लो सरकारले परिशोध गरेको कारणले गर्दा म छुट्टै आयोग बनाएर चाहिँ रवि लामिछानेको छानबिन गर्छु भन्न पर्ने ठाउँमा, सहकारीको छानबिन गर्छु भन्न पर्ने ठाउँमा अथवा सहकारी पीडितहरूलाई न्याय दिलाउँछु भन्न पर्ने ठाउँमा चाहिँ त्यो रेटिएको घाउमा चाहिँ नुनचुक छर्ने काम यो सरकारले गर्यो। बाहरूबाट म रेटेँ, आमाबाट चाहिँ त्यो घाउमा नुनचुक छर्किने काम भयो भनेर उनी भन्दै थिए। अब पछिल्लो चाहिँ आज जसरी सर्वोच्च अदालतकै न्यायाधीश लामो समयसम्म न्याय सेवामा हैन आफ्नो चाहिँ अनुभव भएका बलराम केसी नै कारागार गएर रवि लामिछानेज्यूलाई भेटेर उहाँमाथि अन्याय भएको छ, अत्याचार भएको छ भनिसके पछाडि अब रवि लामिछानेलाई अन्याय भएको छ, अत्याचार भएको छ भनेर बोल्न बाँकी अब दुईजना मात्रै देखियो, आर्जु र ओली। हेर्नुहोस्, ओलीले उही बेला त भनेका थिए, हेर्नुहोस् अब सरकार बाहिर रहँदाखेरि त भनेकै थिए ओलीले पनि होइन।
भनेको थियो
अचम्मको कुरो नेपाली काङ्ग्रेस अघिल्लो दिन प्रधानमन्त्रीको चाहिँ अफर लिएर जान्छ, रवि लामिछानेले प्रधानमन्त्री मान्दिनँ भन्ने बित्तिकै भोलिपल्ट बिहान सहकारी ठग भन्छ भनेर अहिले चाहिँ तपाईँको चाहिँ केपी शर्मा ओलीले भन्नुभएको होइन त्यति बेला।
एकदम।
अनि त्यति कुरा थाहा रहेछ त केपी शर्मा ओलीलाई, अनि अहिले चाहिँ उनी किन रवि लामिछानेलाई सहकारी ठग ठग भन्दै चाहिँ भाषण गर्दै हिँडिरहेको थियो त प्रधानमन्त्री हुँदाखेरि। त्यसले गर्दा यो द्वै चरित्र भयो। यस्तो द्वै चरित्र चाहिँ कुनै पनि राजनीतिक दलका नेताले देखाउनु हुँदैन। अब रवि लामिछानेलाई राजनीतिक परिषद भएकै हो, हामीबाट गल्ती भएकै हो, हामीले फसाएकै हो भन्न बाँकी जम्मा दुईजना पात्र रह्यो, त्यो भनेको आर्जु र ओली हो। त्योभन्दा बाहेक गगन थापाले पनि प्रमाण देखाइदिउँ देखाइदिउँ भने खल्तीमा हाले, कोटको खल्तीमा हाले। हेर्नुहोस्, किन त त्यो देखाउने चिज मिल्ने चिज नै थिएन, खालि काना पाना थियो, कसरी देखाउन मिल्ने। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब उहाँहरू सबै के भन्नुभयो भन्दा रवि लामिछानेको अगाडि चाहिँ तपाईँको चाहिँ लत्रिनु भयो। हेर्नुहोस्, रवि लामिछाने अहिले पनि उहाँको चाहिँ जेलको बसाइ र त्यस पछाडि उनले जो चाहिँ भेटघाट गर्न जान्छन् उनीहरूसँग चाहिँ तपाईँको चाहिँ आफ्नो अनुभवदेखि लिएर होइन त्यो आफ्नो कन्फिडेन्ट होइन यी सबै कुराहरू त जितु नेपालले अस्ति चर्चा गर्नुभयो होइन, चाहिँ तपाईँको चाहिँ प्रकाश सुवेदीले चर्चा गरे, हामी नै चाहिँ दङ्ग पऱ्यौँ, कस्तो अद्भुत क्षमता। त्यस कारण उहाँले कुनै पनि त्यस्तो गल्ती गरेको कहीँ कतै पनि झल्किँदैन भनेर उनीहरूले समेत बोलेको परिस्थिति छ। त्यस कारणले गर्दा अब म के देख्छु भन्दा अब न्यायालयले पनि यसरी नै लिङ्गरिङ गर्दै जाने, 5वटा जिल्लामध्ये अझै एउटा जिल्ला बाँकी छ पर्सा जिल्लामा, हेर्नुहोस् है कति चाहिँ तपाईँको ढिलासुस्ती गरिरहेको छ। यो सबै कुराहरू हेर्दाखेरि चाहिँ म दुईवटा बाहेक तेस्रो विकल्प देख्दिनँ रवि लामिछानेलाई चाहिँ जेलबाट निकाल्नको निमित्त। एउटा पहिलो विकल्प भनेको अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यूले अघिल्लो चाहिँ तपाईँको चाहिँ सरकारले गरेको राजनैतिक प्रतिशोधलाई खारेज गर्ने नयाँ आयोग गठन गरेर अनि बाहिर निकालेर छानबिन गर्ने, जीबी राईलाई पनि झिकाउने, जीबी राई लगायतको टिम को को छ त्यो सबैलाई चाहिँ तपाईँको चाहिँ कुमार रम्तेल सहितका सबैलाई झिकाउने, एक ठाउँमा छलफल गराउने, एउटा टेबलमा राख्न पर्यो क्या, रवि, जीबी, छवि यी सबैलाई, कुमार रम्तेल समेतलाई। अनि त्यस पछाडि चाहिँ तपाईँको चाहिँ जीबीबाट सुरु गर्न पर्यो क्या। हेर्नुहोस्, तिमीले सहकारीबाट पैसा ल्याएर गोर्खा मिडिया नेटवर्कमा राख्ने, अनि गोर्खा मिडिया नेटवर्कको चाहिँ तपाईँको चाहिँ स्थापना कालमा अर्कै एमडी, केही समय पछाडि रवि लामिछानेलाई करिब करिब 6 महिना जति एमडी राख्यौ, अनि उनलाई कामै कर्मचारीलाई तलब खुवाउनेदेखि लिएर त्यहाँ चाहिँ टेलिभिजनमा विभिन्न उपकरणहरू किन्ने सन्दर्भमा चेक काट्ने ठाउँमा राख्यौ। अनि तिमीले हिजो रवि लामिछानेलाई त्यहाँ राख्ने बेलामा सहकारीबाट ल्याएको पैसा हो भनेर राखेको हो कि के भनेर राखे हो, र तिमी अहिले किन भाग्दैछौ फेरि? यसरी चाहिँ उनलाई अनुसन्धान गर्ने बित्तिकै जीबी, छवि र कुमार रम्तेललाई यी तिनजनालाई पहिला अनुसन्धान गर्न पर्यो। त्यस पछाडि तीबाट दुधको दुध पानीको पानी आइहाल्छ।
रवि लामिछानेले त प्रष्टै भनेका थिए, जुन दिन टेलिभिजन छोडे मेरो 15% सेयर पनि मैले आजबाट यहीँ छोडिदिएँ भनिसके पछाडि उनको सम्पूर्ण दायित्व चाहिँ त्यही दिनबाट समाप्त भएको छ। अब दायित्व भएकाहरू देश चाहिँ छोडेर भाग्ने, सरकारले समातेर ल्याउन नसक्ने। यो अहिले नयाँ बनेको सरकारले त झन् जीवी राईको नाम उच्चारणै गरेन आजसम्म पनि। अहिलेको गृहमन्त्रीले उच्चारण गरेको देखिएन, प्रधानमन्त्रीले पनि उच्चारण गरेको देखिएन। अब अहिले भर्खर म सञ्चार मन्त्रीको कुरा सुन्दैछु, 25वटा भन्दा बढी चाहिँ भ्रष्टाचारका फाइलहरू हामी खोलिरहेछौँ भनेर। अब कति जेल जाने हो भनेर उनीहरू भन्दैछन्। म डराउँदिनँ, जतिसुकै चाहिँ तपाईँको चाहिँ धाक धम्की प्रलोभन आयो भने म डराउँदिनँ, भ्रष्टाचारलाई कारवाही गरेरै छोड्छु भनेर आजै विश्व भ्रष्टाचार चाहिँ तपाईँको दिवसको अवसरमा होइन, भ्रष्टाचार विरुद्धको दिवसको अवसरमा प्रधानमन्त्रीज्यूले बोल्नु पनि भएको छ। त्यस कारणले गर्दा आजै प्रधानमन्त्रीले के एक्सन लिन पर्यो भन्दा कि जीवी राईलाई तत्काल 3 दिनभित्र, बढीमा एक हप्ताभित्र संसारको कुनै पनि कुनामा भए नि समातेर ल्याउन सकिन्छ।
होइन, सहकारी पीडितले पनि न्याय पाउने कुरा हरायो नि त।
हो, समस्या यहाँ आयो के, त्यत्रो 87 अरबको कुरो छ।
काङ्ग्रेसले पनि त्यत्रो आन्दोलन गर्यो, संसदमा त्यत्रो गर्यो,
सहकारी पीडितहरू नि त्यति बेला त सडकमा आउँथ्यो, अहिले कता गयो फेरि छैन।
अहिले छैन।
अब उनीहरूको आफ्नै समस्या होला फेरि। हेर्नुहोस् अब कति सडकमा आउनु होइन, कति दिन काठमाडौँमा टिक्नु। सहकारीमा एउटा पैसा डुबेको डुबै छ, अर्को चाहिँ तपाईँ ऋण लगाइसक्यो आन्दोलनमा आउँदा आउँदा होइन, प्रहरीको लाठी खान पर्छ, घाउ निल डाम होइन, त्यो हामीले देखेका छौँ, पानीको फोहोरा, यी सबै कुरा देखेकै छौँ होइन। प्रहरीबाट पनि भएको चाहिँ त्यति बेला भएको चाहिँ तपाईँको दमनको कुराहरू। त्यस कारणले गर्दाखेरि अब यो सन्दर्भमा मैले मात्र दुईवटा कुरा देखाएको छु। एउटा कुरा प्रधानमन्त्रीज्यूले अघिल्लो सरकारले गरेको राजनीतिक प्रतिशोध खारेज गरेर नयाँ आयोग गठन गर्ने, छानबिन गरेर के हो दुधको दुध पानीको पानी बनाउने र त्यो अवधिसम्मको निमित्त रवि लामिछानेलाई राजनीतिक चाहिँ क्रियाकलाप गर्न दिने र निर्वाचनमा सहभागी गराउनको निमित्त भूमिका निर्वाह गर्ने। दोस्रो भनेको चाहिँ रवि लामिछानेलाई राजनीतिक प्रतिशोध भयो भनेर जो 47 लाखजनाले हस्ताक्षर गरे नि, ती 47 लाखलाई नै रवि लामिछानेले जेलबाट आह्वान गर्ने, फेरि चाहिँ काठमाडौँ चाहिँ झ्याप्पै कब्जा गर्ने, काठमाडौँ कब्जा गर्ने, रिङ रोडबाटै कब्जा गर्ने र चाहिँ तपाईँको चाहिँ यो सरकार चाहिँ तपाईँको चाहिँ बिदाई गर्ने र चाहिँ तपाईँको चाहिँ त्यहीँबाट जनताको अदालतबाट न्याय दिलाउने। हेर्नुहोस्, अब न्यायालयबाट भएन भनिसके पछाडि जनताको अदालतमा जानुको विकल्प म देख्दिनँ। जनताको अदालतमा जाने, जनताले न्याय दिने। सहकारी पीडितले नै भनिरहेछन् रवि लामिछानेले हाम्रो पैसा खाएकै होइन भनेर भने छन् नि होइन। जो जाहेरी दिएको भनिएको हो उनीहरूले नै भनिरहेछन् हामीले रवि लामिछाने विरुद्ध जारी दिएकै होइन भनेर, हामीले त जीवी राईको विरुद्ध भने हो, कहाँ रवि लामिछानेलाई समाते। त्यस कारणले गर्दाखेरि हो अब यो परिस्थितिमा चाहिँ जीवी राई समातु एमाले र काङ्ग्रेसका धेरै नेताहरू जेल पर्छन्। हेर्नु, धेरै नेता जेल पर्छन्, धेरै नेता जेल पर्छन् होइन।
त्यो त कनेक्सन देखिन्छ।
म पछिल्लो समय सुन्दैछु जीवी राईको चाहिँ पैसा धेरै नेपाली काङ्ग्रेसका नेताहरूले चाहिँ तपाईँको चाहिँ लगानी गरे म सुनिरहेको छु। तर त्यो भयो भने त होइन चाहिँ तपाईँको चाहिँ अब जीवी राईले सबै कुरा भन्ने बित्तिकै त धेरै नेता जेल जानुपर्ने हुन्छ। त्यसपछि आफू जेल जानबाट रोकिनको निमित्त यिनीहरूले यो ग्रान्ड डिजाइन गरे हो। यो ग्रान्ड डिजाइन धेरै दिन टिक्दैन। यिनीहरूले केही समय त आफूलाई चाहिँ तपाईँको चाहिँ त्यो आफ्नो कुकर्मबाट टाढा राख्न सक्लान्, तर अन्ततोगत्वा साँच्चीकै नयाँ र जनताले साँच्चीकै चाहिँ तपाईँको चाहिँ जिउँदो छोरालाई प्रधानमन्त्री बनायो भने त यी पुराना दलभित्रका आधा आधी नेताहरू जीवी राईसँग संलग्न छन्। कतिले चुनाव खर्च लिएका छन्, कतिले घर घडेरी किन्न लिएका रहेछन्, कतिले इभेन्टमा चाहिँ तपाईँको चाहिँ इभेन्ट रेस्टुरेन्ट चाहिँ तपाईँको पार्टी प्यालेस लगायतका चाहिँ तपाईँको चाहिँ ब्याङ्केट लगायतका चाहिँ तपाईँको चाहिँ ठाउँमा लगानी गरेका रहेछन्।
ब्याङ्केट सारा।
यी बिस्तारै बिस्तारै यी भित्रभित्र चाहिँ नेपाली काङ्ग्रेसले पनि भन्छ हाम्रै नेताले चाहिँ तपाईँ जीवी राई यसरी पैसा लिएर यसरी लगानी गरेको छ भनेर नेपाली काङ्ग्रेसको नेताले पनि अफेयरमा भन्छ, अरू दलकाले नै भनिरहेछन्। त्यस कारणले गर्दाखेरि यो चाहिँ पार लाग्ने उपाय होइन। नक्खु कारागारमा मान्छेको भिड हुँदैमा चाहिँ तपाईँको चाहिँ रवि लामिछानेलाई यो सरकारले चाहिँ तपाईँको चाहिँ छोड्छ भनेर चाहिँ त्यो भन्नुभन्दा पनि त्यो भिड चाहिँ कति आफ्नो रोटी सेक्नको निमित्त हो भनेर चाहिँ रासोपाले बुझ्नुपर्छ।
जेनजीको यो अहिले सरकार अथवा अबको चुनावको कुरा र पार्टीहरू गठन भइरहेको अवस्थामा हर्क साम्पाङको एउटा छुट्टै पार्टी, कुलमान घिसिङको पार्टी रासोपा छँदैछ, जसमा रासोपासँग कुलमान घिसिङ अथवा उज्यालो नेपाल मिल्ने कुरा अत्यन्तै गम्भीर रूपमा छलफल भएको बुझियो र अन्तिम समयमा पनि प्रयास गरेको। तर आजबाट कुलमानले चाहिँ अब रासोपासँग नमिल्ने, रासोपाले एउटा राजनीतिक अविश्वास गरेको आरोप लगाएसँगै नखुमा चाहिँ बढी मिडिया ट्रायल गरेको रविले बोलाएर यो हाम्रो कुरा नसुनेर चाहिँ नि बढी आफ्नो मात्रै कुरा राजनीतिक अविश्वास अत्यन्तै गरेको चाहिँ घोर निन्दासहित आज कुलमानले रासोपालाई आरोप लगाएर उनी नमिल्ने घोषणा गरेको देखि सुनियो, उनको समाचार आयो। यसले के देखाउँछ, कुलमानले कुन दिशामा अगाडि बढ्यो अब?
हेर्नुहोस्, अब कुलमान घिसिङ हिजोको कुलमान घिसिङ रहेनन्। राजनीतिक दलको उज्यालो नेपाल पार्टीको टोपी लाउने बित्तिकै कुलमान घिसिङको चरित्र परिवर्तन भएको छ। हेर्नुहोस् है, पछिल्लो समयमा उहाँको यो सत्ता लिप्सा जो देखियो नि, सरकारमा पनि बस्न पर्ने, मन्त्री पनि हुन पर्ने, मन्त्री भएर पनि 3 वटा मन्त्रालय लिन पर्ने, अनि पार्टीको बैठकमा नै जाने। जबकि यो सरकार भनेको गैरदलीय सरकार हो, निर्दलीय सरकार हो। निर्दलीय सरकारको मन्त्री पार्टीको बैठकमा अथवा पार्टीको घोषणा चाहिँ सभामा गएर चाहिँ तपाईँको चाहिँ दिनभरि बस्न अनि त्यो पार्टीलाई भोट माग्न मिल्छ कि मिल्दैन। त्यस कारणले गर्दाखेरि कुलमान घिसिङको सन्दर्भमा कतिपय कुराहरू हर्क साम्पाङले प्रश्न उठाएका छन्। कुलमान घिसिङ त्यसको जवाफ दिन नसकेर भागिरहेछन्। एमसिसीको चाहिँ मतियार भनिरहेछन्। अनेक अनेक चाहिँ तपाईँको चाहिँ उनले आरोपहरू लगाइरहेछन्। म जहाँ जहाँ कार्यक्रम गर्न जान्छु त्यहाँ त्यहाँ झ्याप्प झ्याप्प बत्ती काटेको छ कुलमान घिसिङले भनेर पनि आरोप लगाइरहेछन्।
होइन, राजसभामा आएर संयोजक
र अब त्यो परिस्थिति एउटा। अर्को परिस्थिति के छ भन्दा अर्को कुलमान घिसिङले सफेद झुट के बोले भने पहिलो त उनी भर्खरै चाहिँ उम्रेको दल, त्यो दलको पनि नदेखिने हिसाबको नेता, प्रत्यक्ष रूपमा उनले आफूलाई देखाएका छैनन्, अझै पनि लिखित त छैन नि। हेर्नुहोस्, कुलमान घिसिङ भनेर नाम त त्यहाँ छैन, कार्यक्रममा जान्छन्, उनको दल हो भन्ने थाहा छ, तर उनकै नाम त छैन। त्यो सन्दर्भमा कुलमान घिसिङले बनी बनाउ भएको त्यत्रो 12 लाख मत अस्ति भर्खर जनताले दिएको, अब 12को चाहिँ तपाईँको चाहिँ 12 पञ्चे हुने सम्भावना छ। समानुपातिकमा 60 लाखभन्दा बढी रासोपाले ल्याउने सम्भावना प्रबल छ, किनभने 47 लाखले त हस्ताक्षर गरिसक्यो, अरू 13 लाख त थपिहाल्छन्। अब त्यो परिस्थितिमा 40% केन्द्रीय सदस्य चाहियो मलाई, कार्यकारी अध्यक्ष पनि चाहियो, रवि लामिछाने संरक्षक, अनि भावी प्रधानमन्त्री मै भनेर कसले दिन्छ? मै भएर चाहिँ लोप भइदिन्थे। हेर्नुहोस्, बनी बनाऊ पार्टीमा भाग गर्न आउने, पार्टी हाइज्याक गर्न आउने।
त्यो दिन सक्ने स्थिति होइन त्यो अवस्थामा।
त्यस गर्दाखेरि डिपी एरियाले भने नि, हामी जति चाहिँ जुन हदसम्म चाहिँ हामी झुक्छौँ होइन, निहुरन्छौँ, तर त्यो निहुरिएको चाहिँ त्यो भाँचिने तहसम्मको हुँदैन हाम्रो निहुराइ। हेर्नुहोस्, हामी झुक्छौँ, निहुरन्छौँ, तर भाँचिने गरी चाहिँ निहुरिँदैन भनेको छन् नि उनले। त्यो भनेको पार्टी नै अर्कालाई बुझाउने गरी चाहिँ रासोपा चाहिँ कुलमान घिसिङ ए सर्वमान्य नेता भनेर रासोपा अगाडि बढ्दैन। अबको 10 वर्षसम्म रासोपाको सभापति रवि लामिछाने नै हो। कुलमान घिसिङले रियाल नचुहाए हुन्छ। उनले त पार्टी हाइज्याक गर्नै खोजेका थिए। 40% केन्द्रीय सदस्य माग्ने भने जोको भने क्या, मैले त रवि लामिछानेसँगै भेटेर आएको नि, त्यो विषयमा कुरा गरेँ नि तपाईँले। हेर्नुहोस्, कार्यवाहक सभा के अरे कार्यकारी सभापति चाहिने अथवा दुईवटा सभापति बनाउँ रे होइन, अनि प्रधानमन्त्रीको नाम पनि चाहिँ कुलमान घिसिङको लेखौँ रे घोषणापत्रमा। यो त कुलमान घिसिङको चाहिँ तपाईँको चाहिँ यो महत्त्वाकांक्षा भएन। भोलि देखिन्छ नि त कति भोट आउँछ कुलमान घिसिङको, रासोपा एक्लैको कति आउँछ, कुलमान घिसिङ एक्लैको कति आउँछ, हर्क साम्पाङले कसरी कुलमान घिसिङलाई पछार्छन् होइन, उछिन्छन्, यो त देख्नै पाइन्छ नि होइन। होला, हर्क साम्पाङको चाहिँ तपाईँको पार्टीमा पनि केही जातिवादीहरू पनि छिर्यो भन्ने आरोप छ। त्यो के हो उनले जवाब दिन पर्ला। मान्छेले भनिरहेछन् अति जातिवादीहरू, त्यो अतिवादहरू पनि त्यहाँ हाबी छ, कतिपयले भनिरहेछन्। त्यो चाहिँ ब्राह्मणवादको विरुद्धमा जसले चाहिँ वकालत गरिरहेछ उनीहरूको त्यहाँ हाबी छ भनिरहेछन्। अब त्यो के हो हर्क साम्पाङले जवाफ देलान्। तर भोलि निर्वाचन नहोला, तर मङ्सिरसम्म चाहिँ निर्वाचन हुने परिस्थिति भयो भनेर अनि त्यति बेला थाहा होला नि त कुलमान घिसिङको कति रहेछ वेट, रवि लामिछानेको जनमत के रहेछ, कुलमानको के रहेछ लगायतका कुराहरू त थाहा होला नि।
जस राष्ट्रमा झुक्न झुकेकै हो, मिल्नुपर्छ भनेर लागेको थियो होइन।
त्यस कारणले गर्दाखेरि तपाईँ रासोपा त डे फर्स्टदेखि बालेन, हर्क साम्पाङ, गोपी हमाल, कुलमान घिसिङ सबैलाई चारै ढोका खुल्ला गरेर तपाईँहरूको योग्यता र क्षमता देशलाई आवश्यकता छ, पार्टी बनिहालेको छ, रासोपा चुनाव चिन्ह 77 जिल्लामा पुगिहालेकै छ, 753 स्थानीय तहमै पुगेको छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूको क्षमता अनुसारको पद लिएर पार्टीमा आउनुहोस्। यो भन्दा रवि लामिछानेको उदारता के हुन्छ भन्नुहोस् त? रवि लामिछानेले त उहाँहरूलाई चाहिँ तपाईँको चाहिँ उहाँहरूको क्षमता भन्दा पनि माथिल्लो चाहिँ ठाउँमा राख्न तयार भएको। तर यी नयाँहरूलाई के पर्यो भन्दा त्यो औँलो दिँदा डोडिलो निल्ने भन्छ नि, रवि लामिछानेले औँलो दिएको, उहाँहरूलाई चाहिँ तपाईँको चाहिँ यति चाहिहाल्यो त, पुरै हातै चाहियो। हेर्नुहोस् है, त्यस पछाडि यो सन्दर्भमा हामीले पनि भन्यौँ बाहिरबाट, हामी रासोपा होइनौँ, रासोपाको सदस्य होइन म, त्यही पनि मैले के भने भन्दा म शुभचिन्तकको हैसियतले यसरी अध्यक्ष नै हायर गर्ने हिसाबमा चाहिँ रासोपा लत्रिनु हुँदैन। हेर्नुहोस्, लत्रिने हो तर भाँचिने गरी लत्रिनु त होइन नि, भाँचिए त सक्यो त, अस्तित्व समाप्त भएन। त्यस कारणले गर्दाखेरि कुलमान घिसिङको महत्त्वाकाङ्क्षा बढी छ, अब आउने निर्वाचन पछाडि प्रधानमन्त्री हुनेछ, अब हेरौँ मन्त्री पनि हुन पनि नपनि हो। हेर्नुहोस्, चिठा त पर्यो अहिले होइन, कसले पार्दे, कहाँ कहाँबाट के के भयो, यो सबै कुराहरू बिस्तारै आउला होइन, इति वृत्तान्त। तर उहाँको चाहिँ प्रथम दृष्टिमै के देखियो भन्दा रासोपा हाइज्याक गर्ने, कब्जा गर्ने उद्देश्य देखियो क्या प्रथम दृष्टिमै।
त्यो सुरुवातमा त्यहाँ सुमना पनि त छोडेर आएकी थिइन् नि त, त्यहाँ अझै पनि उजाला नेपालको अस्ति कार्यक्रममा सुमनाको कनेक्सन देखियो। यो भित्री सेटिङ चाहिँ अनेक हुनसक्छ।
हो बिचरा। अब उहाँ हेर्नु त घरको न घाटको भएको, हेर्नुहोस् त अब कहाँ छिन् अहिले उनी। हिजो राष्ट्रिय राजनीतिमा दैनिक जसो मिडियाको चाहिँ तपाईँको चाहिँ एउटा आइकन हो नि उहाँ, होइन?
रवि पछिको सुमना नै मानिएको थियो होइन?
त्यो थियो नि त, होइन त? महिला मध्ये त सोभिता सुमना हो नि त। आज हेर्नुहोस् त सोभिताको हाइट कहाँ माथि पुग्यो, सगरमाथाको चुच्चोमा पुगिसक्यो, सुमना श्रेष्ठ बेस क्याम्पमा झरिसक्यो, बेस क्याम्पमा, सगरमाथाको बेस क्याम्पमा पुगिनु हुने। त्यस कारणले गर्दाखेरि छोडेर जानेको अवस्था अब सन्तोष परियार भन्ने के हेर्नु न, हेर्नु त बिचरा। त्यस कारणले गर्दाखेरि यो चाहिँ के भन्दा राजनीति गर्नेले कहिले पनि तातै खाउँ जल्दै मरौँ गर्नु हुँदैन। हात्ताहात्ती नै चाहियो, अहिले चाहियो, म पार्टीमा जोइन हुनु भनेको पदको निमित्त हो भन्ने हिसाबले जानुभयो भने चाहिँ तपाईँको चाहिँ गतिलो उदाहरण सन्तोष र सुमना भइन्छ। त्यस कारणले रासोपाका नेताहरूलाई मेरो अनुरोध छ, तपाईँहरू टिक्नुहोस्, तपाईँहरूलाई जनताले राम्रै पत्याउँछन् है, राम्रै एक छत्र राज हुन्छ क्या। मेचीमा बजाएको घन्टी महाकालीसँग सुन्ने गरी त्यो परिस्थिति चाहिँ छिट्टै निर्माण हुँदैछ। रवि जेलभित्र भए पनि उनी जेल बाहिर आए पनि हेर्नुहोस्, म भोटमा एक भोट पनि चाहिँ तपाईँको चाहिँ दायाँमा हुने देख्दिनँ। जेल बाहिर रहेको रविभन्दा जेलभित्र रहेको रवि अझै खतरनाक छन्, अझै शक्तिशाली छन्, महाशक्तिशाली भएका छन्। त्यस कारणले गर्दाखेरि अब अहिले बालुवाटार हो नि त शक्ति केन्द्र भनेको त, हेर्नुहोस् त बालुवाटारमा चरमुसो छैन, तर नखुमा चाहिँ तपाईँको चाहिँ अहिले सबै ताँती लाएर गइरहेछन्।
एकदम।
तर यही बिचमा पनि यी ताँती लाग्नेहरूको सन्दर्भमा पनि अवसरवादी चाहिँ चिन्नुपर्छ है रासोपाले, होइन? कतिपय चाहिँ तपाईँको चाहिँ सिम्प्याथीको निमित्त मानवताको दृष्टिकोणले गएका छन्, जस्तै सुनिल शर्माहरू मानवता दृष्टिकोणले गए, उनलाई चुनाव जित्नको निमित्त रवि लामिछानेको सेन्टिमेन्ट लिनुपर्ने छैन, किन उनको त्यति बेलै 32-33 हजारको चाहिँ तपाईँ डिफ्रेन्समा उनले जितेका छन्, उनले मजाले जित्छन्। उनी के गए कारणले गयो भन्दा मानवता दृष्टिकोणले गयो। नेपाली काङ्ग्रेस भए पनि एउटा चाहिँ मान्छेको चाहिँ मानवताको हैसियतले एउटा आफू पनि नेता, रवि लामिछाने पनि नेता, एउटा नेताले अर्को नेतालाई अन्याय पर्दा म फरक पार्टीको भए पनि ठुलो ठुलो हेरेर बस्न हुँदैन भनेर डाक्टर सुनिल शर्मा चाहिँ रवि लामिछानेलाई भेट्न गए। तर अरूको त आजसम्म ग्राउन्ड बनाएको छैन, खगेन्द्र सुनार लगायतका चाहिँ तपाईँको चाहिँ अरूको आजसम्म ग्राउन्ड त छैन नि, राजनीतिक ग्राउन्ड कहाँबाट उठ्ने भन्ने पनि छैन। उनीहरू चाहिँ ग्राउन्ड खोज्नको निमित्त, सिम्प्याथी खोज्नको निमित्त गएका हुन् र त्यहाँ गएर चाहिँ तपाईँको चाहिँ म जेल बस्छु भनेको ल त ल हेरौँ त, ल हेरौँ त, एक हप्ता त्यहाँभित्र चिसो सिँढीमा गएर बसेर हेरौँ त खगेन्द्र सुनार फुर्ती लाउने। हेर्नुहोस् आफैमाथि चाहिँ तपाईँको कतिवटा मुद्दाहरू रहेछ, अस्ति मन्त्री बन्ने बेलामा आयो बक्रेलती विभिन्न अनलाइनहरूले निकालेन, कहाँ कहाँ के के मुद्दा रहेछ, कतिवटा जिल्लामा रहेछ, अनेक अनेक रहेछ। त्यस कारणले गर्दाखेरि हो यस्तो मान्छे चाहिँ रासोपाले चिन्नुपर्छ। फेरि धोका हुन्छ क्या, जस्तै अहिले सुमना र सन्तोषहरूबाट धोका भयो नि, त्यस्तै आफ्नो पल्ला भारी बनाउन र नेता बन्न रवि लामिछानेको नाम जपेपछि नेता भइन्छ क्या।
अब बिचमा
यहाँ नेता बन्नको निमित्त नि रवि लामिछानेको नाम जप्न गएका छन् क्या मान्छे चाहिँ।
त्यस कारण उनीहरूबाट चाहिँ रासोपा बच्नुपर्छ। यसो भनिरहँदाखेरि फेरि सबै खराब मात्रै भेट्न गए होइन, धेरै चाहिँ असल भेट्न गएका छन्, केही चाहिँ तपाईँको चाहिँ मौकामा चौका हान्न पनि गएका छन्। मौकामा चौका हान्न गएकाहरूको चाहिँ रासोपाले चाहिँ त्यो राम्ररी नारी छाम्न पर्छ।
सेना जस्तै जेनजी आन्दोलन पछि र त्यो बेला पनि आइकन थिए दुर्गा प्रसाई, यो अहिले बिचमा इन्डियाबाट फर्के लगत्तै प्रधानमन्त्रीसँगको भेटपछि उनको भनाइ हेर्ने हो भने यो दुर्गा प्रसाईलाई कुन हिसाबमा लिएको छ सरकार अथवा नेपाली सेनाले समेत सम्मान गरेको थियो, पहिला स्थान दिएको थियो वार्तामा। दुर्गा प्रसाईको एजेन्डा र उनको यो भूमिका कस्तो भइरहेको छ अहिले भनिदिनुहोस् त।
हेर्नुहोस्, अब यो पहिला सुरुमा त मलाई दुर्गा प्रसाई नेपाली जनताबाट मात्रै अनुमोदित नेता हो कि जस्तो लाग्थ्यो होइन, महाअभियानका चाहिँ संरक्षक हो, अध्यक्ष हो जस्तो लाग्थ्यो, अगुवा हो जस्तो लाग्थ्यो। पछिल्ला दुई तिनवटा प्रकरणले चाहिँ मलाई दुर्गा प्रसाईको टिम बलियो छ र उनलाई आन्तरिक मात्र होइन बाह्य पनि चाहिँ आशीर्वाद छ, म त्यो बुझ्छु। हेर्नुहोस्, होइन भने नेपालको राष्ट्रिय राजनीतिको साँच्चै दुर्गा प्रसाईको हातमा जस्तो देखियो नि अहिले राष्ट्रिय राजनीतिको साँचो।
एक
यति बेला सेनाले पनि स्टेक होल्डरको रूपमा मुख्यालयमा बोलायो, सेनाको गाडी पठाएर स्कटिङ गरेर चाहिँ तपाईँको दुर्गा प्रसाईलाई मुख्यालयमा दुई दुई पटक तिन तिन पटक ल्यायो। गृहमन्त्रीसँग वार्ता गर्दिनँ म, मेरो हैसियत प्रधानमन्त्रीसँग गर्ने हो भने प्रधानमन्त्री नै वार्ता गर्न तयार हुनुभयो। हिजो दुर्गा माताको मूर्ति चाहिँ तपाईँको चाहिँ लिएर प्रधानमन्त्रीलाई भेट्न जानुभयो, प्रधानमन्त्रीले पनि दुर्गा माताको मूर्तिमा ढोगेर वार्ता सकारात्मक ढङ्गले अगाडि बढाउनु भयो। र पुस 2 गते फेरि चाहिँ तपाईँको चाहिँ वार्ता गर्ने र केही माग सम्बोधन गर्ने कुराहरू भनेर दुर्गा प्रसाईले भनिरहेछन्। र बाहिर निक्लिने बित्तिकै दुर्गा प्रसाईले के भनेका छन् भन्दा यदि हाम्रा मागहरू सम्बोधन भएन भने चुनाव हुन दिन्नौँ, ठुलो आन्दोलनको आँधीबेरी ल्याउँछौँ दुर्गा प्रसाईले भनिरहेछन्। अब ल्याएको पनि हो फेरि उनीहरू चाहिँ तपाईँको 3 वर्ष अगाडि मङ्सिरको 7 गते होइन उनले जुन ढङ्गले चाहिँ तपाईँको फिल्म देखायो नि होइन, ठुलो फिल्म देखायो नि त्यहाँ बल्खुमा, त्यो हिसाबको मान्छे आयो भने त फेरि सत्ता उलटफेर पनि हुनसक्छ।
मजाले।
त्यस कारणले गर्दाखेरि दुर्गा प्रसाईले वास्तवमा हिजो खेलै देखाए, प्रधानमन्त्रीसँग वार्ता गरे, अघिल्ला प्रधानमन्त्रीहरूले उनलाई जेलमा मात्रै कोच्ने काम गरे, तर अहिलेको प्रधानमन्त्रीज्यूले इनिसिएसन पनि देखाउनु भयो। उहाँले सबै पक्षलाई मिलाएर लानुपर्छ, कुनै पनि शक्तिलाई चाहिँ तपाईँ सडकमा राखेर चुनाव सम्पन्न हुँदैन भन्ने प्रधानमन्त्रीलाई लाग्यो। त्यस कारणले गर्दाखेरि जसरी दुर्गा प्रसाईसँग वार्ता अहिले प्रधानमन्त्रीले गर्नुभएको छ त्यसै गरी रासोपासँग पनि वार्ता गर्नुपर्छ प्रधानमन्त्रीले। हेर्नुहोस्, रासोपाको नेतासँग पनि वार्ता गर्नुपर्छ। र चाहिँ तपाईँको चाहिँ दुर्गा प्रसाईले वास्तवमा हिजो खेलै देखाए, राम्रो चाहिँ तपाईँको ढङ्गले, सिस्टमेटिक ढङ्गले एउटा चाहिँ तपाईँको चाहिँ अब प्रधानमन्त्रीज्यू आमा हुनुहुन्छ होइन, उहाँलाई चाहिँ माताको रूपमा मानेर दुर्गा माताको चाहिँ होइन मन्दिर लिएर उपहार लिएर गएर जो भेट्ने चाहिँ तपाईँ काम गरे, वार्ता अगाडि बढाए, यसले चाहिँ दुर्गा प्रसाई पनि एउटा शक्ति हो भन्ने कुरालाई थप बलियो बनायो।
यतापट्टि राजाको कुरा मेची पुलबाट पर्या उडाएको कुरा गरेका थिए, फेरि सम्झाएका थिए। यता आज राप्रपाको आन्दोलनमा रविन्द्र मिश्रले पनि लोकतन्त्रभित्र राजा चाहिन्छ भन्ने कुरामा आन्दोलन गरिरहेका छन्। ज्ञानेन्द्र शाहीहरू राजा लिँदै छोटोमा भन्नुहोस् त यो आन्दोलन कस्तो हो?
होइन, यो त राप्रपाको त चुनाव आयो, एजेन्डा केही पनि छैन। हेर्नुहोस्, एजेन्डै नभइसकेपछि चुनावमा जनता माझ कसरी जाने, फेरि पनि राजा भेट्न पर्यो। दुर्गा प्रसाईले चाहिँ वास्तवमै राजा, धर्म, संस्कृति सबै जोगाउँछु भनेर अघि बढेका हुन्, महाअभियानै ल्याएका हुन्।
ए महाअभियानै ल्याएका हुन्।
राजालाई मेची पुलमा परेवा उडाएर चाहिँ तपाईँको चाहिँ भव्य रूपले कार्यक्रम सम्पन्न पनि गरेका हुन्। तर राजेन्द्र लिङ्गदेन, रविन्द्र मिश्र, ज्ञानेन्द्र शाहीहरूले चाहिँ राजाको फेरि पनि नाम बेच्ने र निर्वाचनमा जाने, फेरि जितेर आउने, फेरि पनि के गर्ने भन्दा गणतन्त्रको मन्त्रीमण्डलमा फेरि जाने, प्रचण्डको क्याबिनेटमा जाने के आए पछाडि चाहिँ राजा बिर्सिने। चुनाव अगाडि राजाको चाहिँ तपाईँको चाहिँ साह्रै माया लाग्ने उनीहरूलाई, अनि चुनाव सकेर सांसद भएर आइसके पछाडि फेरि गणतन्त्रको माया लाग्ने, यिनीहरू चाहिँ अवसरवादीहरू हुन्। यी अवसरवादीहरूलाई अब नेपाली जनताले गाउँ गाउँबाट लखट्छन्, म त्यो देख्छु होइन। दुर्गा प्रसाईलाई स्वागत गर्छन्। यो राप्रपा भन्ने पार्टीका यी ज्ञानेन्द्र, रविन्द्र, राजेन्द्र यो टाइपकालाई चाहिँ अब जनताले लखेट्छन्।
असली चाहिँ तपाईँको चाहिँ राजा ल्याउँछु भनेर चाहिँ तपाईँको चाहिँ नानीटीमा सिरपेच लगाएर चाहिँ राजालाई छिराउँछु भन्ने त्यो हिम्मत राखेको चाहिँ दुर्गा प्रसाईले हो। तर अब राजा पनि अब के हो, दुर्गा प्रसाईले भनेको कुरो सत्य नै लाग्यो कि मलाई वास्तवमा। अस्ति म चाहिँ यत्रो सडक त नि राजा चाहिँ गएर दमक मारेर घाम तापेर बस्ने चिया बगानमा, सत्य कुरा हो नि, आफू पनि इनिसिएसन लिनु परेन, एक रुपियाँ सहयोग पनि नगर्ने, यस्तो चाहिँ तपाईँको मुठी बाटेर बस्ने होइन, एक रुपियाँ नजार्ने, अनि राप्रपा लगायतको अरू दललाई चाहिँ चन्दा पनि दिने।
हो
फेरि हेर्नुहोस्, एमाले काङ्ग्रेसमा पनि चन्दा दिने रहेछ दरबारले, तपाईँलाई थाहा छ थाहा छैन? हेर्नुहोस्, यो कुरा त कमल थापाले भन्यो नि अन्तर्वार्तामा।
हो त।
हेर्नुहोस्, मलाई बरु थोरै दिए, अरूलाई धेरै दिए राजाले भन्यो नि। अघिल्लो चुनावमा 2 करोड दिएको थियो, पछिल्लो चुनावमा 1 करोड दिए, अरूलाई चाहिँ बरु 2-3 करोड दिएको उनका नजिक चाहिँ तपाईँको चाहिँ सेयर भएका कम्पनीहरूले भन्दै थियो नि कमल थापाले। त्यसो गर्दा दुर्गा प्रसाईलाई त्यही पनि नदिने, अनि कार्यक्रममा जाने दुर्गा प्रसाईले प्लेन पनि चढाइदिन पर्ने, राजा जस्तो मान्छेलाई दुर्गा प्रसाईले प्लेन चढाइदिनु पर्ने, मञ्चको चाहिँ तपाईँको चाहिँ सम्पूर्ण खर्च बेहोरेर चाहिँ तपाईँको चाहिँ राजालाई त्यत्रो कार्यक्रम आयोजना गरिदिनु पर्ने, अनि राजा चाहिँ गएर मञ्चमा गएर मैले बुझेँ मैले बुझेँ मात्रै भन्ने, तातो भुत्लो केही पनि नबुझ्ने दुर्गा प्रसाईको कुरा। त्यस कारण त दुर्गा प्रसाई आक्रोशित भएको पनि सत्य कुरा हो। हेर्नुहोस्, कसले सक्छ दुर्गा प्रसाईको? मेरो विचारमा माओवादीतिर एमालेतिर र अहिले राजाको आन्दोलन समेत गरेर लगानी मेरो विचारमा 50 करोडभन्दा बढी भइसक्यो। हेर्नुहोस्, 50 करोडभन्दा बढी उनले माओवादीमा गरेको लगानी, एमालेमा गरेको लगानी र राजाले ल्याउने लगानी, हेर्नुहोस्, सबैलाई पाल्न परेको छ त, सबैलाई प्लेन चढाउनु परेको छ।
हो।
हेर्नुहोस्, यहाँ सब चाहिँ तपाईँको दुर्गा प्रसाईको प्लेन चढिन्जेल सब चाहिँ दुर्गा दाई हाई हाई भन्ने होइन, हिम्मतिलो छोरो हो दुर्गा भन्ने। जब चाहिँ तपाईँको चाहिँ लौ न अलिअलि सहयोग गर्नु पऱ्यो भन्ने बित्तिकै चाहिँ तपाईँको चाहिँ दुर्गा प्रसाईलाई गाली गरेर कुद्ने, हेर्नु सबै त्यस्तो देखियो नि। त्यस कारणले गर्दाखेरि दुर्गा प्रसाईले हिम्मत गरेका हुन्, तर त्यो हिम्मतमा राजाले होस्टेमा हैसियत गरेन। राजालाई पनि के लागेको रहेछ भन्दा उनलाई चाहिँ तपाईँको चाहिँ राजा हुन मन रहेनछ कि उनलाई पनि ए कमल थापाहरूलाई चाहिँ तपाईँको चाहिँ राजा लिङ्गदेनहरूलाई यसो अगाडि बढाउने, 5-5 वर्षमा चुनाव आउँछ, 1-1.5 करोड 1-1.5 करोड यसो फालिदिने, चारा हालिदिने, अनि राज संस्थाको एजेन्डा बोकिरहोस् भनिदिने, आफ्नो चाहिँ तपाईँको चाहिँ सुरक्षा कवचको रूपमा क्या यसो वर्षमा 5 वर्षमा 1 करोड 2 करोड हालिदिइसके पछाडि दसैँमा लाइन लाएर टिको लाउन आउन् होइन, राजा राजा भनुन्, राजाको फोटो पार्टी कार्यालयमा लाखुन् भन्ने मात्रै कुरा रहेछ।
नबिर्सिन।
ज्ञानेन्द्र शाहलाई चाहिँ नारायणजीभित्र बसेर शिरपेच लाउने रहर रहेनछ भन्ने कुरा मैले बुझेँ, यो दुर्गा प्रसाईले पनि बुझेँ। हेर्नुहोस्, त्यसपछि दुर्गा प्रसाईले अस्ति सत्य कुरा भने हो कि म यहाँ काठमाडौँको सडक त नि उनी गएर दमाको गएर चिया बगान गएर घाम तापेर बस्ने होइन, त्यो त सम्भव हुँदैन नि।
हो।
हामीले 65-63को आन्दोलनमा अहिलेको राजाको चाहिँ तपाईँको चाहिँ उमेरकै सरहको चाहिँ गिरिजाप्रसाद कोइरालाहरू सडकमा उभिएको होइन, लाठी खाएको होइन प्रहरीको, गिरिजाप्रसाद कोइरालाको टाउको फुटेको थियो हेर्नुहोस् 62-63को आन्दोलनमा। अनि उनीहरू के को लागि? प्रधानमन्त्री हुनुको लागि, जनता छोरो प्रधानमन्त्री मात्रै हुनुपर्ने व्यवस्था थियो। हेर्नुहोस् है, अब राजालाई राजा हुनु छ भने त चाहिँ तपाईँको चाहिँ जनता छोरछोरी फेरि मरेर उनलाई चाहिँ तपाईँको टपलक्क लगाएर राखिदिने हो र उनले पनि त हिम्मत गर्नु पऱ्यो र सडकमै नआए पनि कमसेकम चाहिँ आर्थिक सहयोग त गर्नु पऱ्यो नि होइन। ज्ञानेन्द्र शाहलाई 1 अरब भन्ने कुरा त्यो चाहिँ तपाईँको चाहिँ तपाईँ हामीलाई चाहिँ 10 रुपियाँ भने जस्तो, तपाईँ हामीलाई 10 रुपियाँको जति महत्त्व छ ज्ञानेन्द्र शाहको निमित्त 1 अरब भन्ने कुरो त्यति पनि होइन। हेर्नुहोस्, त्यत्रा बिजनेस छ उहाँको, देशैभरि बिजनेस, देश बाहिर बिजनेस होइन। अनि 1 अरब चाहिँ तपाईँको चाहिँ दुर्गा प्रसाईलाई फालिदिएको भए दुर्गा प्रसाईले आजसम्म राजा ल्याएर नारायणटीमा चाहिँ सिरपेच ल्याएर राखिसक्थे। हेर्नुहोस्, तर त्यो पनि नगर्ने। हेर्नुहोस्, अब यस्तो मुठी बाटेर बस्ने, त्यस कारणले गर्दाखेरि राजालाई पनि ठिकै भएको छ। हेर्नुहोस्, अब उनी चाहिँ तपाईँको चाहिँ यही ढङ्गले चाहिँ उही काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, मधेसवादी उनीहरूलाई चाहिँ चन्दा दिने हरेक चुनावमा उनका नजिकका कम्पनीबाट दिन लगाउने, अनि दुर्गा प्रसाईको चाहिँ उल्टो हेलिकप्टर चढ्ने, प्लेन चढ्ने गर्ने, उनलाई चाहिँ तपाईँको चाहिँ बरु दुर्गा प्रसाईले टिको लगाएर दियो भने पैसा लिने, तर दुर्गा प्रसाईलाई चन्दा नदिने। हेर्नुहोस्, त्यो त झापाको मेची पुलको कार्यक्रममा त्यो दिन दुर्गा प्रसाईले सबैलाई टिको लगाएर चाहिँ खाममा मोटो मोटो दिए यी सबैले बुझ्थे यी राजा परिवारको सदस्य। हेर्नुहोस्, त्यति मात्रै गर्न पाइन्छ दुर्गा प्रसाई ढोग्न मात्रै बाँकी थियो क्या दुर्गा प्रसाईले।
यताबाट नि अन्तिममा जस्तै
ओलीलाई भने नि, मैले ओलीलाई भनेको थिएँ नि होइन, ढोग्न मात्रै बाँकी भनेर। हो त्यस्तै राजालाई पनि त्यही गरेर मात्रै बाँकी हो दुर्गा प्रसाईले, तर राजाले पत्याएन।
त्यही त मान्छेले भन्छन् नि भगवान् स्वरूप अथवा हामीलाई सहयोग गर्ने डाक्टर सुनिल शर्माको कुरा गरेर कहिलेकाहीँ सहयोग गरेको देखिन्छ, हस्पिटलका कुरा उनले गरेका योगदानका कुरा छन्। सुनिल शर्माले काङ्ग्रेसमा राजनीति गरेर पनि जनतालाई के गरेर खोजिरहेको छन् भनिदिनुहोस् त छोटोमा।
अब हेर्नुहोस्, यो चाहिँ नेतामा हुनपर्ने गुण पछिल्लो समयमा नेपाली काङ्ग्रेसमा सुनिल शर्माले प्रष्ट रूपमा देखाएका छन्। वास्तवमा बीपीको त्यो विचार, त्यो लिगेसी चाहिँ नेपाली काङ्ग्रेसमा कसैले बचाएको छ भन्दा एक्लो सुनिल शर्माले त्यो विचारलाई धानिरहेछन्। आज विद्यालय भवन बनाउन करोड, हेर्नुहोस्, दुखी पीडितको औषधि उपचारको निमित्त अब कति करोड हो, कति खर्च भइसक्यो। हुम्लादेखि ताप्लेजुङसम्मका निःशुल्क उपचार गरिरहेछन्। उनले आफ्नो निर्वाचन क्षेत्र मोरङ 3 मात्रै होइन, सिङ्गो देशलाई नै निर्वाचन क्षेत्र मानेर सेवा गरिरहेछन्। वास्तवमा जनप्रतिनिधि भनेको त्यो हो, त्यस्तो हुन पर्थ्यो होइन। त्यस कारणले गर्दा नि नेपालको इतिहासमा पहिलो पटक जस्तो मलाई लाग्छ, पहिलो पटकै हो मोरङ क्षेत्र नम्बर 3 का जनताले हिजो छाडी अस्ति नै उनलाई सर्वसहमत चाहिँ तपाईँको चाहिँ उम्मेदवारको घोषणा गर्यो, पहिलो रेकर्ड हेर्नुहोस् है।
एकदम
त्यसले गर्दा त्यति मात्रै होइन, जेनजी विद्रोह पछाडि जनतामाझ पञ्चे बाजासहित स्वागत गरेर जान सक्ने नेता भनेको पहिलो नेता सुनिल शर्मा।
कुनै समस्या कहीँ छैन।
कहीँ कतै भएन, नौमती बाजा बजाएर फुलमाला लाएर जनताले स्वागत गरे। हेर्नुहोस् आफ्नो निर्वाचन क्षेत्रमा, त्यो नेपाली काङ्ग्रेसभित्र मात्रै होइन, भएका सबै दलका नेताहरूमध्ये पहिलो नेता हो जसलाई जेनजी आन्दोलन पछाडि पनि जनताले स्वीकार गर्यो। त्यस कारणले गर्दा उनले जुन ढङ्गले एउटा समाजसेवा र आफू हिजो चाहिँ तपाईँको चाहिँ होइन चाहिँ तपाईँको चाहिँ जुन पारिवारिक अवस्थामा थिए, आज जुन अवस्थामा पुगेका छन् उनी आफ्नो उनको कर्मले, फेरि विगत 6-7 वर्षदेखि उनी शिक्षा र स्वास्थ्यको क्षेत्रमा पहिलो ट्याक्स पेयर पनि हुन् होइन। कसैको अन्याय सहन सक्दैनन्, चाहे त्यो आफ्नै पार्टी होस् चाहे त्यो फरक पार्टीको होस्। रवि लामिछानेलाई भेट्न उनी त्यही भएर गए, एउटा मानवताको नाताले गए। त्यस कारणले गर्दाखेरि चाहिँ उनले जुन ढङ्गले एउटा नेतामा हुनपर्ने चाहिँ तपाईँको चाहिँ जति गुण हो त्यो सबै गुण चाहिँ उनले आफ्नो कर्मबाट देखाइरहेछन्। त्यस पछाडि चाहिँ आज नेपाली काङ्ग्रेसभित्र गगन विश्व प्रकाश भन्दा पनि माथिल्लो हाइट आज सुनिल शर्माले बनाएछन्, छोटो समयमा उनले बनाएछन्, सुनिल शर्माले बनाएछन्।
छोटो समयमा
आज हेर्नुहोस् त, तपाईँ सुनिल शर्मालाई एमालेकै नेता चाहिँ तपाईँको कार्यकर्ता सङ्गठित सदस्य भए पनि समानुपातिक उसको पार्टीमा हाल्ला, तर प्रत्यक्ष चाहिँ मोरङ 3 का जनताले छ नि एमालेकै चाहिँ तपाईँको सङ्गठित सदस्यले पनि सुनिल शर्मालाई हाल्छ, माओवादी अथवा नेपाली कम्युनिस्ट पार्टीकोले पनि सुनिल शर्मालाई हाल्छ, अरू अरू पार्टीकाले पनि सुनिल शर्मालाई हाल्छ। त्यो वातावरण उनले बनाएका छन्, त्यो भनेको जनताको मन जितेको हो। हेर्नुहोस्, नेतामा जुन गुण हुन पर्थ्यो, जुन लक्षण हुन पर्थ्यो, त्यो लक्षणले भरिपूर्ण चाहिँ उनको त्यो क्रियाकलापले देखाएको छ, काम कारबाहीले देखाएको छ। जुन कुरा हामीले सोसियल मिडियामा दैनिक रूपमा देखिरहेका छौँ। उनी कहिले पुलमुनि चाहिँ होइन चाहिँ तपाईँको चाहिँ भोकानाङ्गा भएर बसेकाहरूको उद्धार गरिरहेका हुन्छन् होइन, कहिले चाहिँ क्यान्सर पीडितहरूको चाहिँ तपाईँ मृगौला चाहिँ तपाईँको चाहिँ पीडितहरूको उपचार गरिरहेका हुन्छन्, चाहिँ तपाईँको घाँस नभएकोलाई घाँस दिने, बाँस नभएकोलाई बाँस नदिने दिने होइन, र चाहिँ तपाईँको चाहिँ लगायतका शिक्षा स्वास्थ्य विभिन्न चाहिँ तपाईँको क्षेत्रमा उनले चाहिँ जुन ढङ्गले सेवा गरिरहेछन् त्यो सेवाको प्रतिफल चाहिँ जनताले भन्छ नि, ऋण तिर्ने भन्छ नि होइन। जनताले अब नगदै तिर्न त सक्दैन, जनताले ऋण तिर्ने, गुण तिर्ने, अझै ऋण भन्दा पनि गुण तिर्ने भनेको चाहिँ के भन्दा उनलाई मत दिएर गुण तिरेका छन् हो, फेरि काम गर्ने त बाटो खोलिदिएका छन्।
काम फेरि गर्नलाई बाटो खोल्यो।
त्यस कारणले गर्दाखेरि हो उहाँले रोल मोडल नेताको रूपमा स्थापित आफूलाई गर्नुभएको छ। अरू दलका नेताले पनि, म त के भन्छु भन्दा नयाँ पुरानो सबैले, Congress, UML, Nepali communist party, Rasopa, Ujyaalo, Shram Sanskriti party सबैले कुलमान घिसिङको रोल मोडल जो काम छ त्यो कामबाट चाहिँ तपाईँको चाहिँ सिक्न पर्छ, त्यो सिक्न जरुरी छ। त्यस कारणले गर्दाखेरि अब उनी चाहिँ जुन ढङ्गले चाहिँ स्थापित भएका छन्, उनको समाजप्रतिको उत्तरदायित्व, जनताप्रतिको उत्तरदायित्वले हो। कसैले बिचरा भनेर चाहिँ उनलाई चाहिँ नेता बनाएको होइन, कसैको आशीर्वादले उनी नेता भएका होइनन् हो, उनी जनतामा भिजेको कारणले गर्दा जनताले नेता बनाएको हो कि।
कामले जनतामा भिजिन पुगेको।
त्यसमा मैले जननेता भन्नु कारण थियो। जननेता चाहिँ वास्तवमै अहिलेको परिप्रेक्ष्यमा जो हामीले देखेका छौँ अहिले सुनिल शर्मा नै हो।
हस्, धन्यवाद समयको लागि। Thank you very much.
धन्यवाद, नमस्कार।